मेरो एउटा प्यासनको रूपमा मैले अगाडि ल्याएको हो यसलाई। सङ्गीत क्षेत्रमा चाहिँ जेनरली अब गाउँको सानो यसो मेलापातमा गीत गाइन्थ्यो सानो बच्चामा हुँदा होइन। काठमाडौँ प्रवेश गर्दाखेरि तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि मलाई मम्मीले 1000 पैसा दिनुभएको थियो गाडी भाडा होइन। एकदमै यो फलामको चिउरा चपाउनु जस्तै भयो भाइ मलाई पहिले सुरुमा। मायाको आशैमा, मायाको आशैमा ज्यानै जाने भयो प्रिय तिम्रो यादैमा, ज्यानै जाने भयो प्रिय तिम्रो यादैमा, बाह्र तालको पानी झैँ सम्लो मेरो मायालाई। गायिका दिदी अन्जु पन्तसँग पनि काम गर्ने मेरो एउटा योजना छ।
हाम्रो अनलाइन टिभी सो हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। हाम्रो अनलाइन टिभी सोमा हामी विभिन्न क्षेत्रका प्रखर व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। आज पनि हामीसँग कुरा गर्नको लागि यस्ता व्यक्ति हुनुहुन्छ, खोटाङ जिल्लामा जन्मनुभएका गायक भरत लिमेन हुनुहुन्छ। खोटाङ बाह्रपोखरी गाउँपालिका वडा नम्बर 1 पिप्लेमा जन्मिनुभएका भरत लिमेन। आज हामी उहाँसँग उहाँको साङ्गीतिक जीवनको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई हाम्रो अनलाइन टिभी सोमा स्वागत गर्न चाहन्छु। यहाँलाई हाम्रो अनलाइन टिभी सोमा स्वागत छ।
Thank you.
के छ पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ?
अब गीत रेकर्डिङका कुराहरूमा व्यस्त छु। प्रोफेसनल्ली मेरो आफ्नो प्रोफेसन छ, टिचिङ गर्छु म। टिचिङको साथसाथै म यता म्युजिकमा पनि आफ्नो टाइम दिइरहेको छु। गीतहरू रेकर्डिङ भइरहेको छ। अब नयाँ वर्षको उपलक्ष्यमा एउटा भिडियो आउँदैछ, त्यो भिडियोको कामहरू भइरहेको छ।
अब खोटाङ जस्तो एउटा विकट ठाउँमा जन्मिएर पनि होइन, अब काठमाडौँ जस्तो एउटा ठुलो सहरमा आएर एउटा सङ्गीत क्षेत्र, एउटा ठुलो क्षेत्र एउटा ऊ हो होइन, त्यसमा पनि तपाईँले एउटा सङ्घर्ष गरेर साङ्गीतिक क्षेत्रमा कसरी प्रवेश गर्नुभयो, के छ यसमा?
अभियसली म्युजिक चाहिँ मेरो एउटा प्यासनको रूपमा मैले अगाडि ल्याएको हो यसलाई, र अहिले बिस्तारै बिस्तारै यसलाई अब प्रोफेसनमा कन्भर्ट गर्दैछु म। र त्यसरी नै आइयो पहिले अब रहरै रहरले म्युजिक क्षेत्रमा चाहिँ आइयो र पछाडि बुझ्दै जाँदाखेरि यो एकदमै भास्ट रहेछ म्युजिक सेक्टर चाहिँ। यो म्युजिकको त्यो गहिराइमा पुग्न निकै गाह्रो हुने रहेछ।
कसरी प्रवेश गर्नुभयो यस सङ्गीत क्षेत्रमा?
सङ्गीत क्षेत्रमा चाहिँ जेनरली अब गाउँको सानो यसो मेलापातमा गीत गाइन्थ्यो सानो बच्चामा हुँदा होइन, यसो काम गर्दाखेरि गाउँमा स्कुल पढ्दाखेरि र शनिबार स्पेसल बिदा हुन्थ्यो, त्यतिखेर जङ्गल जाँदाखेरि गाई चराउन जाँदाखेरि गीतहरू गाइन्थ्यो। र स्पेसली दसैँ र तिहारमा देउसी भैलोको कार्यक्रमहरूमा गीत गाइन्थ्यो। त्यसै गरी बिस्तारै स्कुलको कार्यक्रमहरूमा फ्राइडे हाम्रो शुक्रबार चाहिँ अतिरिक्त क्रियाकलापका कार्यक्रमहरू हुन्थ्यो, त्यसमा पनि भाग लिँदै आउँदाखेरि जब म काठमाडौँ आएर उच्च शिक्षाको लागि काठमाडौँ प्रवेश गरेँ एसएलसी पश्चात 2059 सालमा, र त्यस पछाडि चाहिँ कलेजमा चाहिँ अझ माहौल बन्यो मेरो लागि चाहिँ। र त्यस पछाडि सबै मेरा शुभचिन्तकहरू जो मलाई पछाडिबाट बसेर भए पनि उहाँहरूले इन्करेज गरिरहनु भयो, मोटिभेट गरिरहनु भयो।
2059 सालमा काठमाडौँ प्रवेश गर्नुभएको, त्यो समयमा प्रवेश गर्दाको क्षणहरू कस्तो थियो?
हजुर हजुर।
जस्तै कतिको स्ट्रगल, कतिको दुःख, त्यो समय कस्तो थियो सम्झिनुहुन्छ?
अब अनेस्टली भन्नुपर्दाखेरि एउटा गाउँ त्यसमा पनि अत्यन्तै विकट खोटाङ बाह्रपोखरी गाउँपालिका अहिले 1 नम्बर वडा परेको छ हाम्रो पिप्लेमा जन्मिएर काठमाडौँ प्रवेश गर्दाखेरि तपाईँलाई अनेस्टली भन्नुपर्दाखेरि मलाई मम्मीले 1000 पैसा दिनुभएको थियो गाडी भाडा होइन। बाबाले त मलाई काठमाडौँ नजानु नै भनेर रोक्नु भएको थियो होइन, तर मम्मीले मलाई बाटो खर्च भनेर दिनुभएको थियो। त्यतिखेर गाडी पुग्दैन थियो गाउँमा, र त्यहाँबाट हिँडेर गाईघाट झरेर चाहिँ गाडी चढेर काठमाडौँ आउनुपर्ने अवस्था थियो त्यतिखेर। र 1000 रुपियाँ लिएर म काठमाडौँ छिरेको हो, किनभने मेरो गाउँको स्थिति पनि त्यति राम्रो थिएन त्यो बेलामा होइन। आर्थिक हिसाबले अलिकति हामी विक नै थियौँ त्यो अवस्थामा। र काठमाडौँ आएर म आफ्नो खुट्टामा आफै उभिनको लागि चाहिँ एकदमै यो फलामको चिउरा चपाउनु जस्तै भयो भाइ मलाई पहिले सुरुमा चाहिँ होइन। र बिस्तारै सङ्घर्ष गर्दै जाँदाखेरि सिकिँदै गइयो हरेक कुराहरू। स्टडी सँगसँगै कामलाई पनि मैले सुरु गरेँ आफ्नो आफ्नो जीवन धान्नको लागि र कलेज फी तिर्नको लागि, कोठा भाडा तिर्नको लागि चाहिँ मैले आफ्नो जब पनि सुरु गरेँ। र म लकी ठान्छु, म क्लास 12मा पढ्दा पढ्दै मैले सेकेन्डरी लेभलको अकाउन्टेन्सी पढाउन पाएँ एउटा स्कुलमा, बोर्डिङ स्कुलमा। र त्यस पश्चात चाहिँ मेरो एउटा टर्निङ पोइन्ट भनौँ त्यसलाई चाहिँ, त्यहाँ त्यस पछाडि चाहिँ मलाई सहज रूप भयो, अलिक काठमाडौँमा रहने, बस्ने, पढ्ने वातावरण बन्दै गयो भाइ त्यस्तो।
त्यो समयमा 1000 पैसा लिएर काठमाडौँ प्रवेश गर्नुभयो तपाईँ होइन?
हजुर,
त्यो समय र अहिले हेर्दा कतिको के फरक पाउनुहुन्छ, के छ?
अभियसली अब त्यो समयमा 1000 रुपियाँले पनि अलिकता गाडी भाडा, खाजा खाँदै खाना खाँदै काठमाडौँसम्म आउन सकिन्थ्यो। तर अहिले त त्यो हुँदैन, त्यो सम्भव छैन, किनभने अहिले एकदमै महँगी बढेको छ होइन। र त्यस पछाडि पहिले त यो काठमाडौँ आएर सङ्घर्ष गर्छु भनेर मैले जुन सोचेँ त्यो चाहिँ सही रहेछ भन्ने मलाई लाग्यो अहिले आएर। त्यो चाहिँ टर्निङ पोइन्ट हो। र अब पैसाकै कुरो गर्ने हो भने त जतिले पनि पुग्दैन होइन मान्छेलाई, अथवा एउटा अलिक थोरै पैसा हुँदा पनि अब त्यसको युटिलिटी कम हुन्छ, तर जति धेरै पैसा भयो त्यो हाम्रो मागहरू बढ्दै जान्छ क्या अभियसली, त्यो समय अनुसार, परिस्थिति अनुसार। र अहिले चाहिँ त्यो बेलाको तपाईँको प्रश्न चाहिँ त्यो बेलाको 1000 लिएर म जसरी इन्ट्री गरेँ काठमाडौँमा होइन, काठमाडौँ छिर्दाखेरि र प्रवेश गर्दाखेरि भन्दा अहिले चाहिँ मलाई जीवनयापनमा चाहिँ सहज छ धेरै, किनभने मैले धेरै ठाउँमा आफ्नो कामहरू पनि गर्छु। बाई प्रोफेसन म टिचर हुँ, म पढाउँछु Reliance International Academy, Reliance Public स्कुलमा पढाउँछु, म अकाउन्टेन्सी पढाउँछु र त्योबाट पनि मैले तलब बुझ्छु नै मन्थली।
त्यो समयमा त्यस्तो गाह्रो हुँदाहुँदै पनि काठमाडौँ जस्तो एउटा ठुलो सहरमा होइन, तपाईँको पढाइसँगै यो साङ्गीतिक क्षेत्रमा, सङ्गीत क्षेत्रमा चाहिँ कसरी प्रवेश गर्नुभयो? एउटा हुन्छ नि त स्ट्रगल त धेरै चाहिन्छ होइन, अब एउटा विक फ्यामिली भइसके पछाडि के छ?
हजुर, अभियसली क्वेसन एकदम सही गर्नुभयो। म खास गरी खोटाङ अब अलिकता राई बस्तीको बढी राईहरूको बाहुल्यता भएको जिल्ला हो र साङ्गीतिक क्षेत्रमा पनि धेरै खोटाङका राई साथीहरू, दाई दिदीहरूले चाहिँ धेरै प्रगति गर्नुभएको छ। नामै लिनुपर्दा राजेशपाल राई होइन, त्यसै गरी राइज किङ, त्यसै गरी अरू शान्तिराम राई लगायतका थुप्रै हस्तीहरू, साङ्गीतिक क्षेत्रका नक्षत्रहरू खोटाङबाट जन्मेका छन्। र त्यो माहौलबाट चाहिँ मैले पनि, मेरो साथीहरू पनि स्कुल पढ्दा धेरै राईहरू नै हुनुहुन्थ्यो अनि उहाँहरू गीत गाउनुहुन्थ्यो र त्योबाट चाहिँ मलाई पनि के भयो त भन्दाखेरि अलिकति गीत गाउनु पर्ने रहेछ होइन, त्यो अभिप्रेरणा जागृत भएर आयो त्यहाँबाट। र त्यो माहौलले गर्दाखेरि चाहिँ मलाई गायक बनाएको हो जस्तो लाग्छ मलाई चाहिँ। नत्र हाम्रो उता साइडमा त्यो सानो उमेरमा होइन त्यो गाउनुपर्छ भन्ने यदि नलेज नभएको भए, त्यो अवस्थामा मलाई साङ्गीतिक क्षेत्रमा आउनुपर्छ भन्ने यदि ममा त्यो उत्प्रेरणा अथवा अभिप्रेरणा कसैले नदिएको भए, मेरो साथीहरू नभएको भए सायदै म गायक बन्ने थिएन होला।
अब एउटा काठमाडौँ जस्तो ठुलो सहरमा अब पढाइसँगै सङ्गीत लाइफलाई होइन अगाडि बढाउनको लागि निकै गाह्रो थियो होला, कसरी गर्नुभयो?
हजुर,
दुइटैलाई म्यानेज गरेर कसरी अगाडि बढ्नुभयो?
अभियसली फर्स्ट प्रायोरिटी मैले चाहिँ पढाइलाई नै दिएँ। जब +2 सिद्धियो त्यस पछाडि चाहिँ मैले म्युजिकलाई पनि अगाडि ल्याएको हो। त्यतिखेरसम्म चाहिँ एउटा हबीको रूपमा होइन र एउटा प्यासनको रूपमा गीत गाइन्थ्यो, घरमै बसेर प्र्याक्टिस गरिन्थ्यो, हार्मोनियम बजाएर, त्यसै गरी गिटार बजाएर गीत गाइन्थ्यो। र पछाडि चाहिँ जब मैले +2 सिध्याएँ त्यस पछाडि ब्याचलर पढ्दै गर्दाखेरि चाहिँ मैले फर्मल्ली क्लासहरू जोइन गरेँ। मेरा गुरुहरूसँग मैले सिकेँ साङ्गीतिक, हजुर म्युजिक क्लास लिएँ र त्यस पछाडि चाहिँ म फर्मल्ली अगाडि बढेँ र 2070 सालमा मैले फर्स्ट एल्बम ल्याएँ, मायाको आशयमा भन्ने।
म्युजिक क्लास,
त्यसमा 5वटा गीतहरू छन् र
त्यो गीतमा तपाईँको आफ्नै शब्द हो कि स्वर मात्रै हो तपाईँको?
मेरो फर्स्टली मेरो स्वर, त्यस पछाडि दुईवटा गीत चाहिँ मैले आफैले पनि लेखेको छु र एउटा चाहिँ मेरो आफ्नै गाउँकै बाह्र पोखरी भन्ने हाम्रो छ, जुन पूर्वको फेवाताल पनि भन्ने हामी चिन्छौँ।
त्यो बाह्र पोखरी सम्बन्धी एउटा गीत चाहिँ मैले फर्स्ट मेरो लाइफको फर्स्ट सङ मैले रेकर्ड गराएको थिएँ। त्यो लभ सङ हो र
त्यो थोरै गाइदिनुहोस् न।
धन्यवाद। त्यो मैले फर्स्ट सङ रेकर्ड गरेको हो। मलाई लाग्छ डेट त एक्ज्याक्ट मलाई थाहा भएन र 2068 सालमा रेकर्ड भएको जस्तो मलाई लाग्छ। र त्यो गीतमा मेरो आफ्नै शब्द छ र यसको सङ्गीत चाहिँ मेरो म्युजिक टिचर गुरु केदार नेपालीको हो र स्वर मेरो आफ्नै हो। मैले अघि नै भनिहालेँ, बाह्र पोखरी अथवा बाह्र ताल पनि भनिन्छ, त्यहाँको चाहिँ एउटा त्यसलाई चाहिँ सङ्गीतबद्ध बनाएको चाहिँ एउटा शब्दहरू मिलाएर त्यसलाई शब्द सङ्कलन गरेर मैले त्यो गीत बनाएको छु। र गीत चाहिँ यस्तो छ। मायाको आशैमा, मायाको आशैमा ज्यानै जाने भयो प्रिय तिम्रो यादैमा, ज्यानै जाने भयो प्रिय तिम्रो यादैमा, बाह्र तालको पानी झैँ सङ्लो मेरो मायालाई सुम्पिए मैले यो मेरो जीवन प्रिय तिमीलाई।
एकदमै राम्रो छ होइन? फर्स्ट एल्बम तपाईँको होइन?
फर्स्ट एल्बमको फर्स्ट सङ।
यो गीत रेकर्डिङ हुँदा अब बजारमा ल्याइसके पछाडि कस्तो रेस्पोन्सहरू कस्तो पाउनुभयो?
वास्तवमा यो गीतले नै मलाई अलिकता यो म्युजिक सेक्टरमा आउनुको लागि चाहिँ ढोका खोलेको हो कि, र मेरो शुभचिन्तकहरू, दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भयो यो गीत।
कमेन्ट्सहरू?
रेडियोबाट बज्ने त्यतिखेर, टेलिभिजन भन्दा पनि रेडियोबाट बढी बज्थ्यो, विभिन्न एफएम स्टेसनहरूबाट बज्ने भएको कारणले गर्दा यो 68 सालमा रेकर्ड भएको गीत भए पनि मैले 70 सालमा चाहिँ यसलाई एल्बमकै रूपमा चाहिँ बजारमा ल्याएको हो र ल्याएको थिएँ। एकदमै दर्शकको माया, श्रोताको मायाले गर्दा नै म हौसिएर चाहिँ यो म्युजिक सेक्टरमा आएको हुँ र अहिले मेरो दुईवटा एल्बमहरू निस्किसकेको छ। त्यस पछाडि मैले लगत्तै 73 सालमा, 2073 सालमा चाहिँ मनको कुरा भन्ने एल्बम ल्याएँ। दुईवटा एल्बम मेरो मार्केटमा छ।
अब दुईटामा एल्बम मार्केटमा ल्याइसके पछाडिको सङ्गीत म्युजिक क्षेत्रको एक्सपिरियन्स कस्तो कस्तो छ अहिले?
अभियसली पहिले चाहिँ मलाई एउटा भरत लिमेल मगर भनेर चिन्नुहुन्थ्यो होइन, तर अहिले त्यो जब मेरो एल्बम मार्केटमा आइसक्यो, त्यस पछाडि युट्युबमा भिडियोहरू अपलोड भइसके पछाडि चाहिँ एउटा सिङ्गर भरत लिमेल मगर भनेर चाहिँ मलाई सबैले चिन्नुहुन्छ। मलाई त्यही नै खुसी लाग्छ एकदम।
तपाईँ एउटा टिचर पेसा हो खास तपाईँको, अनि सँगै म्युजिक क्षेत्र पनि, म्युजिक क्षेत्रमा पनि सँगै अगाडि बढाउनु भएको छ। के छ यसलाई टाइम कसरी म्यानेज गर्नुहुन्छ, कसरी के छ यसमा?
अभियसली स्पेसली फुर्सदको समयमा र एभ्री डे व्यस्तताका बावजुद पनि हरेक दिन 1 घन्टा चाहिँ म सङ्गीतलाई टाइम दिएको छु। म रियाज गर्छु, प्र्याक्टिस गर्छु आफ्नै घरमै बसेर, र आवश्यक परेको बेलामा स्पेसली अरू बेला त भ्याइँदैन र शनिबारको दिन चाहिँ म स्टुडियो जाने, रेकर्ड गराउने देखि लिएर भिडियोहरू सुटिङको लागि फिल्डमा जाने, यसरी मैले टाइम चाहिँ व्यवस्थापन गरेको छु।
अब फर्स्ट गीत हामीले सुनिसक्यौँ, अब सेकेन्ड गीत कुन तपाईँको?
सेकेन्ड गीत चाहिँ मेरो आफ्नै शब्द हो र यो राष्ट्रभक्ति अथवा राष्ट्रको लागि होइन, राष्ट्रिय गीत मैले बनाएको थिएँ। फर्स्ट एल्बममै समावेश छ र यसमा मेरो आफ्नै शब्द रहेको छ र स्वर पनि मेरो आफ्नै। यसलाई सङ्गीतबद्ध गर्नुभएको छ विष्णु तामाङ, सङ्गीतकार विष्णु तामाङले। र यो गीत चाहिँ यस्तो छ। नेपाली हुँ म जहाँ पुगे नि नेपालकै माया धेरै, नेपाली हुँ म जहाँ पुगे नि नेपालकै माया धेरै, यी आँखाभरि सजेकी छिन् नेपालमा मेरै, यी आँखाभरि सजेकी छिन् नेपालमा मेरै। नेपाली हुँ म जहाँ पुगे नि। यस्तै छ भाइ।
एकदमै राम्रो छ गीतहरू होइन। अहिलेसम्म दुईवटा एल्बम बजारमा ल्याइसक्नु, अब बाँकी के छ अरू नि?
हजुर, दुईवटा एल्बम ल्याइसकेको छु। अहिले चाहिँ अरू साथीहरूले भनेको र अरू सर्जकहरूले अथवा गीतकारहरूले दिएको गीतहरू गाइरहेको छु मैले चाहिँ, स्टुडियोमा रेकर्ड भइरहेको छ र चान्चुन 2 दर्जनभन्दा बढी गीतहरू गाइसकेको छु मैले होइन, र भिडियोहरू पनि आइरहेको छ र केही भिडियोहरू हजुरहरूले देख्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ मेरो युट्युब मार्फत।
त्यो
अहिले अब फिजिकल मार्केट त छैन, अहिले सिडी बेच्ने चलन लगभग यो सिधेको छ अहिले होइन, मार्केट त्यस्तो छैन सिडी बेच्ने चाहिँ त्यो प्रोसेसै एन्ड भइसकेको छ। अहिले हरेक भिडियोहरू हामीले युट्युब मार्फत नै ल्याउने हो दर्शक श्रोताको लागि र त्यसमा चाहिँ एकदमै उत्साहजनक दर्शक श्रोताको माया पाएको छु मैले। र अब चाँडै नै फेरि अर्को तेस्रो एल्बम पनि ल्याउने सोचमा छु।
ल, तपाईँको अब आउने एल्बमहरू नै राम्रो होस् होइन। अब एउटा म्युजिक क्षेत्र त एउटा ठुलो क्षेत्र छ होइन। अहिले जस्तै जोसुकै पनि अहिले एउटा राम्रो भोइस भएपछि होइन गीत गाउनेहरू धेरै छन् होइन, गायक गायिकाहरू होइन।
हजुर,
त्यसमा नि तपाईँ कसरी यस सङ्गीत क्षेत्रमा कसरी कतिको स्ट्रगल, कतिको गाह्रो देख्नुहुन्छ एउटा सफलता हासिल गर्नुको लागि सङ्गीत क्षेत्रमा?
अब सफलताको लागि यो अनएन्डिङ डेटर्मिनेसन भन्छ क्या इङ्ग्लिसमा होइन, त्यो भनेको चाहिँ एकदम प्रतिबद्धता नै चाहिन्छ र एकदम टायरलेस एफर्ट, प्रयास गरिरहनु पर्यो, फिल्डबाट खुट्टा निकाल्नु भएन, लागिरहनु पर्यो र एउटा साधनाको रूपमा म्युजिकलाई अगाडि बढाउँदै जाँदाखेरि चाहिँ कुनै न कुनै दिन हामी सफलता हासिल गर्न सक्छौँ भन्ने म एकदमै विश्वस्त छु, भन्ने कुरोमा म विश्वस्त छु र त्यो मैले गरी पनि रहेको छु। एउटा सङ्गीतको विद्यार्थीको एउटा धर्म पनि हो त्यो, मलाई जहाँसम्म लाग्छ। र अब आउने दिनहरूमा धेरै गीतहरू ल्याउने मेरो त्यो चाहना अझै छँदैछ र एकदमै चलेका गायक गायिकाहरूसँग पनि मैले अहिले गीत गाइसकेको छु।
जस्तै को कोसँग गीत गाइसक्नु?
मैले अहिले मेलिना राई, अहिलेको चर्चित गायिका मेलिना राईसँग गीत गाइसकेको छु, दुईवटा गीत गाइसकेको छु। त्यसै गरी अहिले चलेको अर्को गायिका हुनुहुन्छ पूर्णिमा लामा, उहाँसँग पनि मैले काम गरिसकेको छु। र अब चाँडै निकट भविष्यमै म अहिलेको चर्चित गायिका दिदी अन्जु पन्तसँग पनि काम गर्ने मेरो एउटा योजना छ। अब चाँडै नै अर्को मेरो जुन गीत रेकर्ड हुन जाँदैछ अब निकट भविष्यमा, त्यो चाहिँ म अन्जु पन्तसँग रेकर्ड गर्छु डुएट सङ भन्ने मैले।
उहाँहरूसँग चाहिँ कसरी भेट भयो?
अब भेट त अब हामी साङ्गीतिक माहौलको सदस्य भइसकेको पछाडि अभियसली भइ नै हाल्छौँ। स्टुडियो जाँदा कोही साथीहरूबाट कन्ट्याक्ट फोन नम्बर मार्फत। अहिले
उहाँहरूसँग काम गर्नुको लागि कतिको सहजता छ, कस्तो?
अब सहजता त एकदमै छैन, किनभने उहाँहरू अलरेडी इस्ट्याब्लिस्डसँग चाहिँ हामी नयाँ गायकहरूले गीत गाउँदाखेरि चाहिँ अलिकता त्यसमा चाहिँ सहजता त छँदै छैन। फर्स्ट अफ अल त्यही च्यालेन्ज हो, एकदमै ठुलो च्यालेन्ज छ त्यहाँ चाहिँ। अब त्यो च्यालेन्जलाई फेस गर्ने हो, त्यसलाई च्यालेन्जलाई सकेसम्म हामीले अपर्च्युनिटीमा कन्भर्ट गर्ने हो। र त्यसरी नै मैले मेलिना राईसँग पनि गीत गाइसकेको छु।
कुन गीत गाउनुभयो तपाईँले त्यो
मेरो एकदमै दर्शक श्रोताले चाहिँ धेरै माया गरिदिनु भएको छ यो गीतलाई, यो भन्ज्याङ र चौतारी भन्ने गीत।
थोरै गाइदिनुहोस् न।
Thank you. र गीत चाहिँ यो गोविन्द प्रसाद उपाध्यायले लेख्नुभएको हो र सङ्गीत मिलन तिमल सिन्हाले गर्नुभएको छ यसमा भने स्वर मेरो र मेलिना राईको छ। र गीत चाहिँ भन्ज्याङ र चौतारी राखी आज साक्षी, भन्ज्याङ र चौतारी राखी आज साक्षी, लेऊ कसम म तिम्रो मेरो तिमी भने, हो लेऊ कसम म तिम्रो मेरो तिमी भने। आकाशैमा चारैतिर बादलको घेरो, आकाशैमा चारैतिर बादलको घेरो, जनम जनम नटुट्ने बनोस् नाता हाम्रो, हो जनम जनम नटुट्ने बनोस् नाता हाम्रो। Thank you.
के छ अनि अहिलेको पछिल्लो समयमा अब साङ्गीतिक क्षेत्रमा त राम्रै छ होइन, अब आउने योजनाहरू के छ?
हजुर,
सङ्गीत क्षेत्रमै निरन्तरता साङ्गीतिक क्षेत्रलाई दिने हो कि के छ?
यो तिमीलाई पाऊँ भन्ने यो गीत पन्ना अधिकारीले लेख्नुभएको हो भने यसलाई सङ्गीतबद्ध गर्नुभएको छ सङ्गीतकार ओमप्रकाश राईले र स्वर मेरो रहेको छ र यसको भिडियो छायाङ्कन भइसकेको छ र अब केही दिनमै यो युट्युब मार्फत श्रोता दर्शक माझमा आउँदैछ।
तपाईँको विचारमा सङ्गीत के जस्तो लाग्छ?
सङ्गीतको डिफ्रेन्ट यसको डेफिनेसन छ होइन, परिभाषित डिफ्रेन्ट तरिकाले गर्छन्।
तपाईँको बुझाइमा
मेरो बुझाइमा चाहिँ सङ्गीत मेरो लागि चाहिँ यो यस्तो प्लेटफर्म हो अथवा यस्तो चिज हो, यो एउटा खेल जस्तो हो क्या। जबकि हामी फुटबल खेल्छौँ, भलिबल खेल्छौँ, क्रिकेट खेल्छौँ, हामी गल्छौँ, थाक्छौँ, केही समय पछाडि हामीलाई रेस्टको आवश्यकता पर्दछ। तर मलाई जहाँसम्म लाग्छ यो म्युजिकमा जति तपाईँ खेल्नुहुन्छ नि, कहिले नथाक्ने एउटा खेल जस्तो लाग्छ मलाई। र हेल्थको हिसाबले पनि यसले पोजिटिभ एटिच्युड डेभलप गर्छ हामीलाई र अघि बढ्नको लागि उत्प्रेरणा, जोस जाँगर प्रदान गर्दछ।
सङ्गीत क्षेत्रमा कतिको सन्तुष्टि हुनुहुन्छ?
साङ्गीतिक क्षेत्रमा लागेर म एकदमै सन्तुष्ट छु। भलै मैले लाखौँ करोडौँ पैसा त कमाउन सकेको छैन अहिले म्युजिक सेक्टरमा लागेर, तर एटलिस्ट मेरो आत्मसन्तुष्टि चाहिँ एकदमै धेरै छ।
इन्कम कतिको छ यो सङ्गीत क्षेत्रमा लागेर के छ? यसमा त गाह्रो कतिको छ के छ?
अब इन्कमको कुरो गर्नुहुन्छ भने साङ्गीतिक क्षेत्र एउटा यस्तो क्षेत्र हो जुन अहिले नेपालमा पनि एकदमै यो वाइड भएर गइरहेको छ, व्यापक रूपमा यसको होराइजन चाहिँ वाइड हुँदै गइरहेको छ। कुनै एउटा पेसामा लागेर भन्दा पनि साङ्गीतिक क्षेत्रमा इस्टाब्लिस कलाकारहरूले मलाई लाग्छ धेरै पारिश्रमिक लिनुहुन्छ र इयरली पनि बढी इन्कम गर्नुहुन्छ जस्तो लाग्छ। हामी कुनै एउटा पेसामा लाग्यौँ भने त्यसलाई निरन्तर हामी बाँचुन्जेल गरिरहनु पर्ने हुन्छ। तर अहिले तपाईँले ट्रेन्ड हेर्न सक्नुहुन्छ, के छ भने एकजना कलाकार यदि विदेश जानुभयो भने आफ्नो प्रस्तुतिको लागि उहाँले लगभग 5-7 वर्षलाई पुग्ने इन्कम लिएर आउनुहुन्छ। त्यस कारणले यो क्षेत्रमा स्ट्रगल गर्ने र लागि पर्ने हो भने म भविष्य एकदम सुन्दर देख्छु।
पहिलाको भरत लिमेल र अहिलेको भरत लिमेलमा के डिफ्रेन्स पाउनुहुन्छ?
अब एकदमै गाह्रो क्वेसन सोध्नुभयो होइन, अब भरत लिमेल त सेम नै हो, तर अहिले आएर चाहिँ यो म्युजिक सेक्टरमा म लागिसके पछाडि मलाई अलिक बढी दर्शक श्रोताहरूले चाहिँ मलाई चिन्नुहुन्छ, जबकि म उहाँहरूलाई चिन्दिनँ। तर पहिले चाहिँ मलाई चिन्ने जो कोहीले म पनि उहाँहरूलाई चिन्थेँ, तर अहिले चाहिँ मलाई चिन्ने धेरै दर्शक श्रोताहरू हुनुहुन्छ तर म चाहिँ चिन्दिनँ। त्यस्तो यो म्युजिकको एउटा के भनौँ, यो भाइब भनौँ या म्युजिकको शक्ति भनौँ, पावर म्युजिक हेज पावर भनिन्छ, त्यो हुँदो रहेछ।
अब हामी तपाईँको साङ्गीतिक जीवनको विषयमा कुराकानी गरिसकेका छौँ। अब तपाईँको आउने गीतको कुन गीत?
मेरो आउने गीत तिमीलाई पाऊँ भन्ने छ र त्यस पछाडि फेरि अर्को म आफू मगर भएको नाताले मैले एउटा मगर सङ्ग पनि रेकर्ड गराउने तयारीमा छु।
मगरसँग पनि अनि अरू
हजुर, र त्यस पछाडि अरू गीतहरू गरिरहेको छु।
पढाइ चाहिँ के छ तपाईँको, कुन लेभल पढ्दै हुनुहुन्छ या के छ?
मेरो एमबिएस मैले सिद्ध्याएको छु। त्यस पछाडि अगाडि अब चाहिँ बढाउन सकेको छैन, त्यसलाई कन्टिन्युटी गर्ने एमफिलको प्रोसेसमा पनि छु र अहिलेलाई चाहिँ आफ्नो प्रोफेसनको कारणले गर्दा मैले टाइम दिन सकिरहेको छैन स्ट्रेटली। चाँडै नै त्यसलाई पनि अब म अगाडि बढाउने प्रोसेसमा छु।
तपाईँको साङ्गीतिक जीवन पनि राम्रो होस् होइन, सँग यात्रा राम्रो होस्, जस्तै शैक्षिक क्षेत्रमा पनि राम्रो होस्। हाम्रो अनलाइन टिभी सोबाट अन्तिममा के भन्न चाहनुहुन्छ?
दर्शक श्रोतामा नमस्कार सर्वप्रथम, र हाम्रो अनलाइन टिभी सोले मेरा म्युजिकल जुन म्युजिकमा आफ्नो करियर सम्बन्धी त्यसै गरी सङ्गीत क्षेत्रमा बिताएका पलहरूको बारेमा तिता मिठा क्षणहरू सेयर गर्न यो यति ठुलो अवसर मलाई प्रदान गर्नुभएको छ र हाम्रो अनलाइन टिभी सो र साथै प्रस्तोता भाइ राम मगरलाई म धेरै धेरै धन्यवाद टक्राउन चाहन्छु।
अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
Thank you very much.